हामीले क्वेसन कसरी तयार गर्छौँ भन्दाखेरि चाहिँ अब्जेक्टिभ बेसको क्वेसन तयार गर्छौँ। अब्जेक्टिभ बेस क्वेसन जुन छ हरेक सब्जेक्टको, म्याथ, साइन्स, सोसल, जुनसुकै सब्जेक्टको भए पनि हामीले अब्जेक्टिभ बेस क्वेसन निकाल्छौँ र यो चाहिँ हामीले गुगल फर्ममा गएर हामीले क्रिएट गर्छौँ है। अब गुगल फर्मको कसरी क्रिएट गर्ने, सबैभन्दा पहिला म ल्यापटपको प्रोसिड्युर सिकाउँछु। ल्यापटपको प्रोसिड्युर सिकाइसकेपछि चाहिँ अनि फेरि हामी मोबाइलको प्रोसिड्युर पनि चेक गरौँला है। मोबाइलको प्रोसिड्युरबाट पनि हामी हेरौँला। ल्यापटपबाट क्वेसन क्रिएट गर्ने कतिजना हुनुहुन्छ? एकचोटि ह्यान्ड राइज गर्नुभयो भने सजिलो हुन्थ्यो मलाई। र मोबाइल भन्दा चाहिँ ल्यापटपबाट तपाईँहरूले ल्यापटप एभाइलेबल छ, ल्यापटपमा नेट एभाइलेबल छ भने ल्यापटपबाट गर्नुभयो भने एकदम सजिलो हुन्छ तपाईँहरूलाई है। मोबाइलबाट भन्दा पनि ल्यापटपबाट गर्नुभयो भने चाहिँ क्वेसन क्रिएट गर्नको लागि चाहिँ धेरै नै सजिलो हुन्छ। मोबाइलमा पनि फङ्सन त एउटै खाले फङ्सनहरू हो होइन, तर ल्यापटपबाट, मोबाइलबाट भन्दा ल्यापटपबाट चाहिँ धेरै सजिलो हुन्छ क्वेसन तयार गर्नको लागि। त्यही भएर पोसिबल भएसम्म चाहिँ तपाईँहरूले ल्यापटपबाट गर्नुहोला, होइन भने मोबाइलबाट पनि प्रोसिड्युर त्यही नै हो। स्टेप बाई स्टेप प्रोसिड्युर चाहिँ तपाईँहरूले कपीमा टिप्नु होला, अथवा मसित यो रेकर्डिङ पनि छ। अब यो रेकर्डिङ लार्ज फाइल हुन्छ होला सायद, यो रेकर्डिङ चाहिँ फरवर्ड चाहिँ म गर्छु मिलेसम्म, होइन भने पछि क्वेसन क्रिएट गर्ने बेलामा पनि तपाईँहरूले पर्सनल्ली मसँग कन्ट्याक्ट गरेर चाहिँ यसपछि के हो सर भनेर चाहिँ सोध्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ म ल्यापटपबाट सबैभन्दा पहिला क्वेसन क्रिएट कसरी गर्ने, how to create a Google form भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। स्क्रिन सेयर गर्छु सबैभन्दा पहिला है त। स्क्रिन देखिरहेको छ सबैजनालाई है? स्क्रिन देखेछ?
देखेछ सर।
ल, अब हाम्रो यो क्वेसन क्रिएट गर्नको लागि हामी सबैभन्दा पहिला गुगल यो अब कुनै पनि ब्राउजर खोलिदिनुहोस्। ब्राउजर खोलिसकेपछि तपाईँहरूलाई सजिलोको लागि केही गर्नु पर्दैन। यो साइडमा, यो राइट साइडमा तपाईँहरू आफ्नो तपाईँहरूको प्रोफाइल हुन्छ, तपाईँहरूको फोटो छ भने फोटो हुन्छ, नत्र भने तपाईँहरूको नामको प्रोफाइल यहाँ राखेको हुन्छ। यो छेउमा हेर्नुहोस् मेरो कर्सर। त्यसपछि यहाँ मोबाइलको किप्याड जस्तो गुगल एप भन्ने एउटा सानो फङ्सन राखेको छ। यो कुनै पनि ब्राउजर खोल्ने बित्तिकै आउँछ यो कुरा चाहिँ है। ब्राउजर खोल्ने बित्तिकै अथवा जिमेल तपाईँले मेल खोल्नुभयो भने पनि, मेलकै डाइरेक्टली मेल खोल्नुभयो भने पनि यो तपाईँहरूको प्रोफाइलको साइडमा चाहिँ गुगल एप भन्ने हुन्छ। यो गुगल एपमा गएर क्लिक गर्नु होला है। गुगल एपमा गएर क्लिक गरिसकेपछि यो कर्सरलाई केही समय अलि तल सारिसकेपछि हेर यो लास्टमा गएर फर्म भन्ने हुन्छ, अथवा तपाईँहरूको मोबाइलहरूमा गुगल फर्म भनेर पनि आएको हुनसक्छ। विचार गर्नु होला है, फर्ममा गएर क्लिक गर्नुपर्ने हुन्छ। यो डकमा पनि होइन, सिटमा पनि होइन, स्लाइडमा पनि होइन। तपाईँहरू हामी गएर क्लिक गर्ने केमा हो त? गुगल फर्ममा गएर क्लिक गर्ने हो है। गुगल फर्ममा गएर क्लिक गर्नुहोस्। गुगल फर्ममा गएर क्लिक गर्नुहोस्। यसरी गुगल फर्ममा गएर क्लिक गरिसकेपछि एउटा नयाँ विन्डो डिस्प्ले हुन्छ। नयाँ विन्डो डिस्प्ले भइसकेपछि अब त्यहाँ रिसेन्ट फर्म्सहरू अथवा अब भर्खरै बनाउँदै गरेका फर्महरू यहाँ देखिन्छन्। यो क्लास 9 इभ्यालुएसन भनेर हामीले लास्ट इयर असोजमा जुन इक्जाम लिएको थियौँ, त्यो असोजमा इक्जाम लिँदै गर्दाखेरि हामीले क्रिएट गरेको फर्म अहिलेसम्म पनि रहिरहेको छ। यो तपाईँले डिलिट नगर्ने बेलासम्म सुरक्षित रहिरहेको छ यो, अनि इन्टरनेटमा क्लाउडमा अपलोड हुने भएको भएर सुरक्षित रहिराखेको हुन्छ। युट्युबमा पनि छ, दिपेन्द्र सर, दिपेन्द्र युट्युबमा पनि यो कुरा राखेको छ। यसलाई म अब मिलेसम्म युट्युबमा पनि सेयर गरौँला। युट्युबमा पनि छ, how to create a Google फर्ममा गएर हेर्नुभयो भने पनि युट्युबमा पनि पाउन सक्नुहुन्छ है। ल, अब त्यसपछि तपाईँहरूले गुगल फर्ममा गएर क्लिक गरिसकेपछि यो ब्ल्याङ्क भन्नेमा गएर क्लिक गर्नु होला है। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने क्वेसन सोध्न सक्नुहुन्छ, म फेरि रि गर्छु है। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने, is there any? छैन है, कसैलाई पनि छैन। ल, ब्ल्याङ्कमा गएर क्लिक गरिसकेपछि तपाईँहरूको हाम्रो मोबाइलमा आउने अप्सन पनि यही हो, ल्यापटपमा आउने कुराहरू पनि यही हो। मलाई चाहिँ मोबाइलभन्दा ल्यापटप सजिलो लाग्ने भएर मैले पहिले सुरुमा चाहिँ ल्यापटपमा तपाईँहरूलाई यो प्रोसिड्युर सिकाउँदैछु, अरू केही पनि गरे होइन है मैले। अब यो आइसकेपछि यसरी अनटाइटल फर्म आइसकेपछि अब हामीले यहाँ क्वेसन तयार गर्ने हो, केही गर्नु पर्दैन है। हामीलाई 30 मार्क्सको क्वेसन निकाल्ने हो। 30 मार्क्सको अब्जेक्टिभ बेस्ड क्वेसन भइसकेपछि सिङ्गल मार्क्सको 1 मार्क्सको एउटा क्वेसन क्रिएट गर्नुभयो भने सजिलो हुन्छ होइन। हरेक सब्जेक्टको जुनसुकै सब्जेक्टको, जस्तो अब क्लास केजीको जीआईको लागि चाहिँ 30 मार्क्स नगरिकन 50 मार्क्स गरौँ है। अरूको लागि चाहिँ पर्सनल्ली पनि हामी सल्लाह गरौँला होइन, नत्र हाम्रो अब्जेक्टिभ क्वेसनहरू 30 मार्क्सको लागि चाहिँ हाम्रो 30वटा क्वेसन बनाउने, इच क्वेसनले चाहिँ एउटा सिङ्गल मार्क्स क्यारी गर्ने क्वेसन चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ। अब यहाँ गएर के गर्ने, यो चाहिँ सबैभन्दा पहिला हाम्रो अब स्टुडेन्टले देख्ने पार्ट हो। यसमा चाहिँ अनटाइटल फर्मको ठाउँमा चाहिँ तपाईँहरूले हाम्रो स्कुलको नाम राखिदिन सक्नुहुन्छ, Narayani English Public School है। यो अब सेभ गरिराख्नुपर्ने झन्झट यसमा केही पनि छैन, अटोमेटिकली सेभ हुन्छ यो है। गुगल ड्राइभमा हो यो। अब यो बिचमै लाइन गयो, मोबाइल अफ भयो, स्विच अफ भयो भने पनि यसमा हामीले राखिराखेका कुराहरू चाहिँ सेभ भएर बसेको हुन्छन्। फेरि पछि हामीले रिओपन गर्न मिल्छ यसलाई है, त्यसमा नआत्तिनु होला। अब हेडिङ राख्ने बेलामा चाहिँ हेडिङ अब फर्म डिस्क्रिप्सनमा के राख्ने हो त, हाम्रो के हो यो अहिलेको एनुअल इक्जामिनेसन 2077। अब कति क्लासको हो यो डिस्क्रिप्सनमा लेख्नु सबै कुरा, जस्तो क्लास 7, क्लास 7 को सब्जेक्ट कुन हो है, तपाईँहरूले सब्जेक्ट लेख्न सक्नुहुन्छ यसमा, जस्तो सब्जेक्ट कम्प्युटर है। अब अरू कुराहरू अब डिस्क्रिप्सनमा तपाईँहरूले केही अरू कुराहरू एड गर्न मन लाग्छ भने अरू कुराहरू पनि एड गर्न सक्नुहुन्छ र अहिलेको लागि चाहिँ मैले यति नै कुरा एड गरेँ है। त्यसपछि अब स्टुडेन्टको अब यहाँ अरू पनि अनटाइटल क्वेसन्स भनेर आएको छ। अब क्वेसनहरू बिस्तारै बिस्तारै एड गर्दै जाने हो। हाम्रो यो डिस्क्रिप्सन माथिपट्टि फर्मको हेडिङ र डिस्क्रिप्सन राखिसकेपछि अब बाँकी रहेको कुराहरू चाहिँ हामीले यहाँबाट लेख्न सकिन्छ। जस्तो अब इक्जाम लिने बेलामा नेम र सिरियल नम्बर अथवा रोल नम्बर थाहा हुनुपर्ने हुन्छ है। त्यसपछि यहाँ के गर्नु, नेम अफ स्टुडेन्ट्स भनेर लेखिसकेपछि अब चाहिँ विचार गर्नुपर्ने हुन्छ है। नेम अफ स्टुडेन्ट भनिसकेपछि यो साइडको अप्सनमा हेर्नुभयो भने यहाँ धेरै कुराहरू अप्सन आउँछन्। अब स्टुडेन्ट सर्ट एन्सर लेख्ने हो कि स्टुडेन्टको नेम प्याराग्राफमा लेख्ने हो कि मल्टिपल चोइस क्वेसन हो कि चेकबक्स हो कि ड्रप डाउन हो कि फाइल अपलोड गर्ने हो कि लिनियर स्केल हो कि के हो त। अब नेम अफ स्टुडेन्ट भनेपछि त सर्ट एन्सरमा कम्प्लिट हुने भयो, त्यही भएर हामीले यो सर्ट एन्सरमा गएर राखिदिने। र नेम अफ स्टुडेन्ट चाहिँ हाम्रो इक्जाममा कम्पलसरी हो कि होइन त, कम्पलसरीली नेम अफ स्टुडेन्ट राख्नुपर्ने हो कि होइन त। जस्तो मानौँ हामीले कुनै कुनै फर्महरू भर्दै गर्दाखेरि एस्ट्रिक लगाएको हुन्छ नि, यो चाहिँ भर्नै पर्ने भनेर आएको हुन्छ नि, हो त्यो गराउने हो कि होइन त, कम्पलसरीली भर्नु पर्ने हो कि होइन नेम अफ स्टुडेन्ट। ल नेम अफ स्टुडेन्टलाई हामीले कम्पलसरी राख्नै पर्छ जहिले पनि, त्यसको ठाउँमा चाहिँ यो रिक्वायर्ड भन्नेलाई अन गरिदिनुहोस् यसरी है। रिक्वायर्ड भन्नेलाई अन गरिसकेपछि तपाईँहरूले विद्यार्थीलाई यो लिङ्क दिँदै गर्दाखेरि स्टुडेन्टले यदि नेम अफ स्टुडेन्टमा आफ्नो नाम भरेन भने फर्म सबमिट हुँदैन है। नेम अफ स्टुडेन्ट भरिसकेपछि मात्रै फर्म सबमिट हुन्छ। अब नेम अफ स्टुडेन्ट पछि अर्को कुनै कुराहरू एड गर्ने हो कि होइन त डिस्क्रिप्सनमा हो। अब यहाँसम्म कसैलाई कन्फ्युजन क्वेसन छ भने सोध्नुहोस् त है। यहाँसम्म क्वेसन छ कसैलाई? म स्टेप बाई स्टेप गएको छु, यहाँसम्म कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ।
छैन सर अहिलेसम्मलाई त यहाँले।
हुन्छ, लेख्दै गर्नु होला, नत्र ल्यापटपहरू खोल्नु भएको छ भने अर्को मोबाइलबाट यसरी सर स्क्रिन भिडियो क्लिक गर्दा पनि हुन्छ है, सजिलो हुन्छ, पछि बिस्तारै हेर्नुलाई। ल यहाँसम्मको लागि नेम अफ स्टुडेन्ट हामीले एड गरौँ। त्यसपछि अब अरू कुराहरू, अरू क्वेसनहरू पनि एड गर्नुपर्ने हुन्छ, जस्तो रोल नम्बर चाहिन सक्छ होइन, रजिस्ट्रेसन नम्बर, सिमल नम्बर चाहिन सक्छ होइन। यसको लागि चाहिँ हेर यो साइडमा हेर्नुहोस् त, यहाँ प्लस भन्ने सिग्नेचरले साइन दिएको छ, प्लस भन्ने साइन छ, यो प्लस भन्ने साइनमा गएर क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, रोल नम्बर अथवा symbol number, exam symbol number. हाम्रो अब 6 देखि माथि चाहिँ सिम्बल नम्बर छ, सानोलाई चाहिँ रोल नम्बर छ, 5 सम्मको रोल नम्बर छ। रोल नम्बर अब लेख्न मन लाग्यो रोल नम्बर लेख्छन्, होइन भने सिम्बल नम्बर लेख्छन्। अब यसमा पनि सर्ट एन्सरमा ठिक छ र यो पनि हामीलाई चाहिने कुरा हो, यो जसरी पनि कम्पलसरीली लेख्नै पर्छ। यसलाई पनि हामीले के गरिदिउँ त, अब रिक्वायर्डमा गएर टिक लगाइदिउँ है। दुईवटा कुरा भयो। ल हेर्नुहोस् त, हामीले फर्स्ट सेक्सनमा नेम अफ स्टुडेन्ट र रोल नम्बर र सिरियल नम्बर राख्यौँ। अब क्लास त अटोमेटिकली हामीले माथि नै क्वेसन क्रिएट गर्दै गर्दाखेरि क्लास माथि नै लेखेको हुन्छौँ है, त्यही भएर अब नेम अफ स्टुडेन्ट र रोल नम्बर अथवा इक्जाम सिरियल नम्बर लेखौँ है। अब जस्तो इक्जाम यो यहाँ तपाईँहरूलाई डिस्क्रिप्सन क्वेसनको बारेमा केही थप जानकारी लेख्न मन लाग्यो भने यहाँ लेख्न सक्नुहुन्छ। कसरी लेख्ने त? जस्तो अब रोल नम्बर, सिरियल नम्बर कहाँको लेख्ने, जस्तो सानो हाम्रो क्लासमा त अलिक फरक छ, क्लास 3मा 4मा स्पेसल्ली अलिक कन्फ्युजन छ रोल नम्बरको विषयमा होइन। तपाईँहरूले अब के कुन कहाँको रोल नम्बर लेख्ने हो त भन्नको लागि चाहिँ हेरी यो रिक्वायर्डको साइडमा तिनवटा डट राखेको छ, त्यसमा गएर क्लिक गरेर डिस्क्रिप्सन पनि एड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ? Please use roll number and symbol number of third terminal examination. यसरी तपाईँले डिस्क्रिप्सन राखिदिनु भयो भने पनि बच्चाहरूले इजिली आफ्नो केही कुराहरू बुझ्न सक्छन्, नबुझेको क्वेसनको डिस्क्रिप्सनहरू चाहिँ बुझ्न सक्छन्। फेरि अब मैले राखेँ भन्दैमा सबैजना हजुरहरूले पनि राख्नुपर्छ भन्ने जरुरत छैन है। एक्जाममा त्यही भनिदिँदा पनि हुन्छ, यो डिस्क्रिप्सन एड गर्दा पनि भयो, नगर्दा पनि भयो। क्वेसनलाई थप बुझाइदिनको लागि चाहिँ हामीले डिस्क्रिप्सन एड गर्ने हो। अब यो पनि रिक्वायर्ड, सिम्बल नम्बर र रोल नम्बर पनि जसरी पनि राख्नै पर्यो, यो पनि रिक्वायर्डमा गएर बस्यो है। ल, यहाँसम्म कसैलाई कन्फ्युजन छैन है? ओके, अब के गर्ने त? हामीले नेम र रोल नम्बर त राखियो होइन, अब क्वेसन बनाउनु पर्यो। मेन कुरा क्वेसनको लागि चाहिँ हामी नेक्स्ट स्लाइडमा जानुपर्ने हुन्छ, नेक्स्ट सेक्सनमा जानुपर्ने हुन्छ। यो सेक्सन 1 हो, यो सेक्सन 1 हो। स्टुडेन्टले आफ्नो नाम र सिम्बल नम्बर एड गरिसकेपछि मात्रै क्वेसन लेख्ने ठाउँमा जान्छ है। त्यसको लागि हामीले सेक्सन एड गर्नुपर्ने हुन्छ। यो सेक्सन एड गर्नको लागि यो तलपट्टि यहाँ स्प्लिट गरेर दुईटा सेक्सन, दुईटा एउटा रेक्टेङ्गुलर बक्स एक ठाउँमा तलमाथि गरेर राखेको छ नि, त्यसमा गएर क्लिक गरिदिनु भयो भने अब हाम्रो सेक्सन सुरु भयो। अहिले माथिपट्टि आउँछ स्टुडेन्टको नेम र रोल नम्बर, सिरियल नम्बर भनेर आउँछ। त्यसपछि सेक्सन 2 आयो, अनटाइटल सेक्सन। अब यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ कि अब जे पनि लेख्न सक्नुहुन्छ यसमा, your exam begins from here लेख्न सक्नुहुन्छ। अब यसमा फुल मार्क्स, अब सब्जेक्ट त माथि हामीले लेखिसकेका छौँ, सब्जेक्ट कम्प्युटर भनेर लेखिसक्यौँ। अब फुल मार्क्स लेख्न सक्नुहुन्छ। फुल मार्क्स कति? 30 होइन। अब पास मार्क्स राख्न मन लाग्छ, पास मार्क्स नराख्नु होला, पछि ग्रेडमा निकालिदिन्छ हामीले रिजल्ट। फुल मार्क्स। अनि त्यसपछि अब यहाँ अरू केही कुराहरू पनि लेख्न सक्नुहुन्छ। Each students are requested to solve all the questions. ल, यो हाम्रो डिस्क्रिप्सनमा एड गरियो। अब क्वेसन एड गर्नको लागि अघि नै मैले नेम पछि एड गरेको थिएँ नि, जसरी एड गरेको थिएँ त्यसरी नै हामीले के गर्न सक्छौँ, यहाँ गएर हेरियो प्लस साइनमा गएर एड गर्न सक्छौँ। ल, अब क्वेसन लेख्ने यहाँबाट हो। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 हामीले कसरी लेख्ने त होइन? अब 1 नम्बरको क्वेसन नै स्टार्ट सुरु गर्ने कसरी हो होइन? यसको लागि चाहिँ के गर्ने, जस्तो मैले यहाँ क्वेसन के राखेँ भने कम्प्युटर is भने, अनि त्यसपछि यसरी डट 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 गरेँ। अब हामीले अहिले निकाल्ने अब्जेक्टिभ क्वेसनहरू हो, मल्टिपल चोइस क्वेसनहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि मल्टिपल चोइस नै ठिक छ। अब अप्सन 1मा कम्प्युटर is के हो त? कम्प्युटर is एउटा, computer is living thing. Suppose मैले इक्जाम्पल दिँदैछु है, कम्प्युटर is living things एउटामा लेखेँ। Computer is mechanical machine अथवा मेकानिकल डिभाइस एउटा तेस्रो अप्सन राखेँ। तेस्रो अप्सनमा computer is electronic machine, computer is electronic machine राखेँ। अब अप्सन 4मा नन अफ the above. अब तपाईँहरूले तिनवटा अप्सन पनि राख्न सक्नुहुन्छ। जस्तो नेपालीको स्पेसल्ली नेपालीमा तिनवटा अप्सन राख्दा सुइटेबल देखिन्छ। इङ्ग्लिसमा पनि हाम्रो ग्रामेटिकल पोर्सनहरू बढी हुन्छ, त ग्रामेटिकल पोर्सनमा हामीले तिनवटा अप्सन राख्न सकिन्छ होइन। अब अप्सन चाहिँ तपाईँहरूले आफूलाई मन लागेको अप्सनहरू, मैले यहाँ 5वटा 6वटा 10वटै अप्सन राख्छु भने पनि पाउँछु है। अहिले चाहिँ मैले कतिवटा अप्सन राखेँ, 4वटा अप्सन राखेँ। Computer is dot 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 गरिदिएँ, living beings, living things, mechanical device, electronic machine अथवा नन अफ the above भनेर राखेँ मैले। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ क्वेसनलाई चाहिँ कम्पलसरी नगरौँ, स्टुडेन्टलाई क्वेसनलाई चाहिँ कम्पलसरी नगराइदिउँ है। किनकि अब इक्जाम हो, इक्जाममा क्वेसन स्टुडेन्टलाई चाहन मन गर्न मन लाग्छन् भने गर्छन्, गर्न मन लाग्दैन भने गर्दैन। अब त्यो भनेर छोड्न पनि सकिन्छ, त्यो राइट्सको कुरा हो उनीहरूको। होइन, स्टुडेन्टले चाहिँ मैले दिएको क्वेसनहरू सबै सल्भ कम्पलसरी नै गर्नै पर्छ भन्ने लाग्छ भने चाहिँ यो रिक्वायर्डमा चाहिँ टिक गरिदिनुहोस्। यो गरिसकेपछि यो क्वेसन पनि कम्प्लिट नगरिकन, यो क्वेसनमा कुनै एउटा अप्सनमा टिक नलागिकन स्टुडेन्टले डाइरेक्टली फर्म सबमिट गर्न पाउँदैन है। अब यसको दुईटा दुईटा फाइदा छ। एउटा कुरा चाहिँ यसरी रिक्वायर्ड सबैमा अन गरिदिँदै जानुभयो भने चाहिँ स्टुडेन्टले एउटा क्वेसन पनि छोड्ने भएन, होइन? केही न केहीमा टिक लगाउँदै गर्दाखेरि केही न केही मार्क्स उसले गेन गर्न सक्ने भयो, हच्चाको भरमा लगाइदियो भने मार्क्स गेन गर्न सक्ने भयो। अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट कहिलेकाहीँ चाहिँ टिक नगरिकन डाइरेक्ट लास्टमा गएर सबमिट गरेर क्लिक गरिदिन सक्छ, अनि एकचोटि सबमिट गरिसकेपछि फेरि इक्जाम दिन पाउँदैन उसले, होइन? त्यो पनि समस्याहरू बाट बच्नको लागि अथवा त्यसको त्यो फाइदाको लागि चाहिँ हामीले रिक्वायर्डमा क्लिक गरिदियौँ भने के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ स्टुडेन्टले हरेक क्वेसनलाई टच गरेर हेरेर अनि क्वेसन टिक गरेर मात्रै त्यो फर्मलाई के गर्नु पाउँछ, सबमिट गर्नु पाउँछ। र एउटा कुरा अब यसमा पनि तपाईँहरूले अब आफ्नो अप्सन एन्सरलाई तपाईँहरूले पछि इन्डिभिजुअल स्टुडेन्टको एन्सर चेक गरेर नम्बर दिने हो कि होइन कम्प्युटरले आफै अटोमेटिकल्ली एन्सर चेक गरिदियो हुन्थ्यो भन्ने लाग्छ? ल भन्नुहोस् त मलाई, पछि तपाईँहरूले इन्डिभिजुअल स्टुडेन्टको एन्सर चेक गर्ने कि कम्प्युटरले आफै चेक गरिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ? के लाग्छ?
कम्प्युटरले आफै चेक गर्दै हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ।
ल, कम्प्युटरले आफै चेक गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने अब यसमा थोरै थोरै मात्रै केही कुराहरू चाहिँ एड गर्नुपर्ने हुन्छ। कम्प्युटरले यदि क्वेसन एन्सर आफै चेक गरिदिएर नम्बर दिए हुन्थ्यो उति नै खेर भन्ने मन लाग्छ भने चाहिँ हामीले केही कुराहरू चाहिँ थप गर्नुपर्ने हुन्छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने मलाई भन्नुहोस्, यहाँसम्म कसैलाई कन्फ्युजन छ?
नो।
ल, यहाँसम्म कसैलाई कन्फ्युजन छैन? ओके, केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है। ल, अब यो हामीले के गरियो, क्वेसन तयार गरियो। अब क्वेसन तयार गरियो, एन्सर त हामीले अब यसमा कम्प्युटरलाई दिन पर्यो। कम्प्युटर is अब लिभिङ थिङ्स हो कि मेकानिकल डिभाइस हो कि इलेक्ट्रोनिक मेसिन हो कि नन अफ the above हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, कम्प्युटरले पनि थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ थोरै मात्रामा केही एउटा क्वेसनलाई गर्नुभयो भने बाँकी रहेको 30वटा क्वेसनलाई अटोमेटिकली आफै हुन्छ, हामीले गरिराख्नु पर्दैन है। यसको लागि के गर्नु पर्यो, सबैजनाले विचार गर्नु होला, एकचोटि ध्यान दिएर हेर्नु होला। हेर यहाँ माथिपट्टि सेटिङ भन्ने अप्सन छ, सेटिङ भन्ने अप्सन छ, सबैजनाले देख्नुभयो होला नि है। यो सेन्डको साइडमा सेटिङ भन्ने अप्सन छ, यो मोबाइलमा पनि हुन्छ, यही सेपमा हुन्छ मोबाइलमा पनि है। एउटा भ्यू एज भन्ने छ, एउटा थेम भन्ने छ, अनि त्यसपछि एडभान्स भन्ने छ, यो साइडमा चाहिँ सेटिङ भन्ने छ। यो सेटिङ भन्नेमा गएर क्लिक गर्नुभयो भने एउटा आउँछ जेनरल, एउटा प्रेजेन्टेसन, एउटा क्विजेस भनेर आउँछ। तपाईँलाई कुन मन लाग्छ, जस्तो क्विजेसमा गएर क्लिक गरिसकेपछि मेक this a quiz, हाम्रो यो के हो त क्विजको जस्तो तरिकाले हामीले इक्जाम दिँदैछौँ, त्यसलाई के गरिदिउँ, अन गरिदिउँ। अनि क्विज अप्सन अन गरिसकेपछि रिलिज ग्रेड, अब ग्रेड उति नै खेर स्टुडेन्टलाई रिजल्ट दिने हो कि होइन पछि हामीले आफै पछि सबै सब्जेक्टको इभ्यालुएट गरेर हामीले पछि दिने हो। त्यही भएर के गर्ने, रिलिज ग्रेड भन्नेलाई चाहिँ इमिडिएटली आफ्टर इच सबमिसन नगरिकन यसमा चाहिँ के गरौँ, लेटर आफ्टर म्यानुअल रिभ्यू गरौँ होइन। जस्तो यदि हामीले इमिडिएटली आफ्टर इच सबमिसन गऱ्यौँ भने स्टुडेन्टले इक्जाम दिएर भ्याउने बित्तिकै उनीहरूले मेरो मार्क्स कति आएछ भन्ने कुरा थाहा पाउँछन् है। त्यही भएर यसलाई अन नगरौँ, लेटर आफ्टर म्यानुअल रिभ्यू भनेर गरिदिउँ। यो गरिसकेपछि पछि हामीले फाइनल रिजल्ट एकैचोटि डिस्प्ले गर्न सकिन्छ है। अब फेरि यो गर्दा पनि स्टुडेन्टले नम्बर त थाहा पाउँछन्, हामीले पछि पनि फाइनल रिजल्ट चाहिँ दिन पनि पाइन्छ, पाइने चाहिँ होइन, तर स्टुडेन्टले पहिल्यै रिजल्ट नभइकन नम्बर किन थाहा पाउने भनेर मात्रै है, इमिडिएटली आफ्टर इच सबमिसन नगरौँ है। अनि त्यसपछि लेटर आफ्टर म्यानुअल रिभ्यू यसमा क्लिक गरिदिउँ। त्यसपछि रेस्पोन्डेड can C, स्टुडेन्टले के के गर्न पाउँछन् त, मिस क्वेसनलाई हेर्न पाउँछन् कि पाउँदैनन्, केही पनि गर्न नलगाइदिउँ। करेक्ट एन्सरलाई हेर्न पनि पाउने नदिउँ। पोइन्ट भ्यालु उनीहरूले अब कति कति पोइन्ट पाए भन्ने कुरालाई पनि हेर्ने, केही पनि हेर्न नदिउँ होइन। यो क्विज अप्सनमा गएर क्लिक गरिसकेपछि, क्विज अप्सनलाई अन गरिसकेपछि तपाईँहरूले गर्नुपर्ने कुराहरू एउटा मात्रै कुरा के एड गर्नु भने रिलिज ग्रेडको ठाउँमा लेटर आफ्टर म्यानुअल रिभ्यूमा गएर क्लिक गरिदिनुहोस्, अरू केही पनि क्लिक गर्नु पर्दैन, अरू सबैलाई बन्द गरिदिनु भएर यसलाई सेभ गरिदिनु भयो भने बेस्ट भयो। अब के गर्ने त, हरेक एन्सरको, हरेक क्वेसनको एन्सरलाई हामीले राख्नुपर्ने हुन्छ। अब त्यति गरिसकेपछि मैले अघि नै भने क्विजको कुरा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, क्विजमा गएर क्लिक गर्नुहोस्, क्विजमा गएर क्लिक गरिसकेपछि मेक this a quiz गर्नुहोस् है। त्यसपछि रिलिज ग्रेडको ठाउँमा लेटर आफ्टर म्यानुअल रिभ्यू गरेर गर्नुहोस् होइन। त्यसपछि हामी के गरौँ, रेस्पोन्डेड can C, रेस्पोन्डेडले चाहिँ कुनै पनि कुराहरू चाहिँ हेर्न नदिउँ, मिस क्वेसन पनि हेर्न नदिउँ, करेक्ट एन्सरलाई पनि हेर्न नदिउँ, पोइन्ट भ्यालुलाई पनि हेर्न नदिउँ र लगेर डाइरेक्ट गएर के गरिदिउँ, सेभ गरिदिउँ। यति गरिसकेपछि यहाँ केही फरकहरू पाउनुभयो, यहाँ हेर्नुहोस् त, तलपट्टि एन्सर की भनेर आयो है। अब हामीले के गरौँ, अब एन्सर एड गरौँ यसमा। कम्प्युटर is answer कीमा गएर क्लिक गरिसकेपछि अब कुन एन्सर हो त हाम्रो? कम्प्युटर is electronic machine, यसमा गएर क्लिक गरेँ। अब यसको नम्बर कति दिने हो? मलाई यसको 1 मार्क्स दिन मन लाग्यो, पोइन्ट भ्यालु 1, 1 मार्क्स दिन मन लाग्यो र डन गरेँ। यति गरिसकेपछि अब स्टुडेन्टले यहाँ टिक लगायो भने नम्बर कम्प्युटरले आफै अटोमेटिकल्ली 1 मार्क्स दिन्छ, यहाँ टिक लगाएन अरू कुनैमा लगायो भने टिक मार्क्स दिँदैन है। यो भयो हाम्रो पहिलो क्वेसन। अब दोस्रो क्वेसनमा जाने कसरी? दोस्रो क्वेसनमा फेरि एड क्वेसन। अब दोस्रो क्वेसनमा क्वेसन नम्बर 2।
नवीन सर।
हजुर।
त्यो एन्सर की वाला चाहिँ एकचोटि दोहोऱ्याउनु न।
ल हुन्छ। जस्तो यो क्वेसनमा गरिसकेपछि अब अघि क्विजको कुरा त बुझ्नुभयो नि, मेक this quiz भन्ने कुरा त बुझ्नुभयो नि होइन?
हजुर।
ल मेक this quiz गरिसकेपछि तपाईँहरूको इच क्वेसनको तलपट्टि एन्सर की भनेर आउँछ यसरी होइन। त्यो एन्सर कीमा गएर क्लिक गर्नुहोस्। एन्सर कीमा गएर क्लिक गरिसकेपछि तपाईँहरूले दिएको अप्सन मध्ये सबैभन्दा दिएको अप्सन मध्ये करेक्ट एन्सर कुन हो त्यसमा गएर क्लिक गर्नुहोस् है। जस्तो मानौँ अहिले कम्प्युटर is living things हो कि मेकानिकल डिभाइस हो कि इलेक्ट्रोनिक मेसिन हो कि नन अफ the above हो, कुन चाहिँ एन्सर करेक्ट हो? अहिले कम्प्युटर is electronic machine भन्ने कुरा करेक्ट भयो, यसमा मैले क्लिक गरेँ। त्यसपछि यतापट्टि पोइन्ट्स भन्ने अप्सन आउँछ, हेरि यहाँनिर पोइन्ट्स भन्ने छ। अब यो क्वेसनको लागि तपाईँले कति मार्क्स दिने हो? 1 मार्क्स दिने हो कि 0.5 मार्क्स दिने हो होइन, अथवा 2 मार्क्स दिने हो कि 5 मार्क्स दिने हो कि कति मार्क्स दिने हो? मैले अघि नै भनिसकेँ। अब यो अब्जेक्टिभ बेस्ड क्वेसन भइसकेपछि एउटा एउटा क्वेसनलाई 1 मार्क्स दिएर 30वटा क्वेसन तयार गर्नुभयो भने बेटर हुन्छ। त्यही भएर मैले यसमा के राखेँ, 1 मार्क्स राखेँ अनि त्यसलाई के गरेँ, डन गरेँ, सकियो, केही पनि गर्नु पर्दैन अब है। त्यसपछि नेक्स्ट क्वेसनको लागि फेरि यो एड क्वेसनमा गएर क्लिक गरिसकेपछि अब कम्प्युटर क्यारेक्टर्स, सरी कता गयो, क्यारेक्टर्स अफ कम्प्युटर are. अब क्वेसन बनाउने तरिका चाहिँ एउटै हो। अब अप्सन 1मा मैले यहाँ एउटा कुरा देखाउनको लागि मैले यो क्वेसन क्रिएट गर्दैछु। अब कम्प्युटरको क्यारेक्टरिस्टिक्स के के हो त? स्पिड, एकुरेसी अनि हस्पिटल। ल अब यो क्वेसनलाई हेर्नुहोस् है त। क्वेसन नम्बर 2 मा क्यारेक्टर्स अफ कम्प्युटर्स are भनेर मैले अब यहाँ चारवटा अप्सन दिएँ। अब यसको एन्सर की मैले क्रिएट गर्ने बेलामा पढ्नुहोस् है त। यसको एन्सर की हेर्दाखेरि यहाँ हेर्नुहोस् त, कम्प्युटरको क्यारेक्टरिस्टिक्स स्पिड पनि हो, एकुरेसी पनि हो, अनि त्यसपछि हाई स्टोरेज पनि हो। ल हेर्नुहोस् है, स्पिड पनि हो, एकुरेसी पनि हो, हाई स्टोरेज पनि हो। यस्तो खाले क्वेसन पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले है। अब यसमा यसको पोइन्ट्स पनि कति हो? पोइन्ट्स 1 हो है। यसको पोइन्ट्स पनि 1 मार्क्सको क्वेसन हो यो। यसलाई मैले डन गरेँ। अब यहाँ केही कुरा राख्नुपर्ने हुनसक्छ त भन्दाखेरि चाहिँ मल्टिपल चोइस क्वेसन त हो होइन। मल्टिपल चोइस क्वेसनमा पनि तिनवटा एन्सरलाई हामीले के अरे तिनवटा एन्सरलाई हामीले टिक लगाउन सक्छौँ होइन। यसको लागि के गर्न सक्छौँ, यहाँ गएर साइडमा गएर एकैछिन है, अब यसपछि यसमा चाहिँ मल्टिपल चोइस नगरिकन होइन, यो यसरी तिन चारवटा एन्सर एकै ठाउँमा टिक लगाउन सकिन्छ भने मल्टिपल चोइस नगरिकन चेक बक्स गरेर गर्नुहोस्। अनि यहाँ डिस्क्रिप्सन तपाईँले दिन सक्नुहुन्छ। यो क्वेसनमा तपाईँले के गर्न सक्नुहुन्छ भने students can tick more than one answer in this question भनेर चाहिँ तपाईँहरूले यहाँ एड गरिदिइसकेपछि अनि स्टुडेन्टले अब तिन चारवटा एन्सरमा चाहिँ अटोमेटिकली टिक गर्न सक्छन् है। र नम्बर आउने बेलामा पनि अब तपाईँले कम्प्युटरले आफै जजमेन्ट गरेर 1 मार्क्स दिने कि नदिने भनेर चाहिँ अब तिनटै अप्सनलाई टिक लगायो भने ठिक छ, नम्बर दिन्छ, होइन भने अब यसमा हस्पिटल भनेर टिक लगायो भने नम्बर दिँदैन, सकियो। अब फेरि एड गर्नु पऱ्यो भने यसमा जानुहोस् अनि अब मल्टिपल चोइस क्वेसन हो, क्वेसन नम्बर 3 गर्नुहोस्, यसरी नै एड गर्दै जानुहोस्, क्वेसन नम्बर 4 गर्दै जानुहोस्, यसरी नै फाइनलसम्म पुग्न सकिन्छ। ल यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है मलाई।
नगर्नु।
ल, अब स्टुडेन्टले कसरी देख्छन् त यो कुरालाई? स्टुडेन्टले देख्छ, कस्तो देख्छन् त नि? हामीले त क्रिएट त गऱ्यौँ, अब स्टुडेन्टले कसरी देख्छन्? ल हेर्नुहोस् है, म यहीँ देखाउँछु। यसमा पनि प्रिभ्यूमा जानु, आफैले पनि हेर्न सक्नुहुन्छ स्टुडेन्टले कसरी हेर्न सक्छन् भन्ने कुरा। ल हेर्नुहोस् है, यी सबैभन्दा पहिला यति मात्रै सेक्सन, सरी, हामीले अहिले इमेल रिक्वायर्ड भनेर राखेको रहेछु, त्यही भएर आयो है, नत्र यो आउँदैन, यो अहिले अफ गर्नु होला। अब सेक्सन 1मा चाहिँ नेम अफ स्टुडेन्ट, जस्तो अहिले मैले चाहिँ यहाँ इमेल पनि राख्थेँ। यसलाई चाहिँ अहिले बन्द गरौँ है, email.com। ल, अब नेम अफ स्टुडेन्ट, अब बच्चाले के गर्छन्? नेम अफ स्टुडेन्ट आफ्नो नाम हाल्छन्। त्यसपछि बच्चाले सिरियल नम्बर जस्तो 76701, हाम्रो सिरियल नम्बर यही भयो। अनि यति राखिसकेपछि बल्ल नेक्स्टमा जान पाउँछन्। यदि यो सिम्बल नम्बर राखेनन् भने, सिम्बल नम्बर नराखिकन नेक्स्टमा क्वेसन हेर्छु भनेर उनीहरूले पाउँदैनन्। नेम र सिरियल नम्बर जसरी नै राख्नै पर्यो। राखिसकेपछि बल्ल 76701 ल राखिसकेपछि बल्ल उनीहरूले के गर्छन् त? नेक्स्ट गरेर अनि क्वेसन हेर्न पाउँछन्। ल हेर्नुहोस्, अब यहीँ क्वेसनमा चाहिँ नारायण इङ्ग्लिस पब्लिक स्कुल आयो, यो एक्जाम बिगेन्स फ्रम here भनेर आयो। अनि full marks 30, student are required to solve all question भनेर आयो। अब कम्प्युटर is यहाँ एस्ट्रिक लगाएको छ नि, यो क्वेसन जसरी पनि गर्नै पर्यो, यो क्वेसन छोड्यो भने सबमिटै हुँदैन, फर्म सबमिटै हुँदैन। कम्प्युटर is electronic machine आयो, टिक लगायो स्टुडेन्टले है। अनि characters of computers are student can tick more than one answer। अब क्यारेक्टर्स अफ कम्प्युटर स्पिड, अनि त्यसपछि एकुरेसी, अनि त्यसपछि हाई स्टोरेज। अब मैले यहाँ के गरेँ, यो तिनवटा नलाग टिक नलागिकन मैले हस्पिटल भन्नेमा टिक लगाएँ है। अब अप्सन 3मा यसरी यसरी गर्दै गर्दै गएर मैले के गरेँ, फर्मलाई सबमिट गरिदिएँ। फर्मलाई सबमिट गरिसकेपछि यो अहिले बन्द गर्नुपर्ने हुन्छ। दुईचोटि पनि सबमिट गर्न नपाउने तरिकाको कुराहरूलाई अहिले बन्द गरौँला हामीले। फर्मलाई सबमिट गरिसकेपछि तपाईँहरूले स्टुडेन्टले फर्म सबमिट गर्ने बित्तिकै हेर यहाँ रेस्पोन्समा गएर हेर्न पाउनुहुन्छ। ओइ, एकजनाले रेस्पोन्स दिइसक्यो, एकजनाले रेस्पोन्स के दियो होइन, पहिलो क्वेसन टिक भयो कि भएन, पहिलो क्वेसन मिल्यो, इलेक्ट्रोनिक मेसिन मिल्यो। दोस्रो क्वेसन, सरी, पहिलो क्वेसन मात्रै मिल्यो, अरू कुनै पनि मिलेन भनेर देखायो। यहाँ इन्डिभिजुअल अथवा क्वेसन्सहरू हामीले यहाँ राख्न पाउँछौँ। नवीन भन्नेले देखायो होइन। अब के के छ, कसरी छ, कति पोइन्ट्स पायो भन्ने कुराहरू चाहिँ मैले कति पाएँ, टोटल पोइन्ट्स 1, मैले 1 मार्क्स मात्रै पाएँ। दुईवटा क्वेसनमा एउटा क्वेसन बिगारेँ, एउटा क्वेसन पाएँ, मैले 1 मार्क्स पाएँ। यसलाई पछि गुगल सिटमा पनि यसरी हेर्न सक्नुहुन्छ, एक्सेल सिटमा गएर हेर्न सक्नुहुन्छ। एक्सेल सिटबाट चाहिँ त्यही एक्सेल सिट मलाई पठाइदिनु भयो भने रिजल्ट उति नै खेर कम्प्लिट हुनुभयो है। यहाँसम्म कन्फ्युजन छ भने भन्नुहोस् ल।
सर, अनि यो अहिले हामीले यहाँनिर कपी यो चेक गरेको नम्बर चाहिँ के हजुरले हेर्नुहुन्छ कि हामीले हेर्ने हो त?
यो तपाईँहरूले त्यो अटोमेटिकली एक्सेल सिटमा बनेको हुन्छ।
हामीले हेरेर
एक्सेल सिटलाई चाहिँ मलाई पठाइदियो हुन्छ, मलाई केही पनि गर्नु पर्दैन तपाईँहरू है। त्यो हेर्ने कुराहरू पनि म एकछिनमा सिकाउँछु तपाईँहरूलाई। अब
यहाँ बनेको हुन्छ, त्यो पठाइदिए हुन्छ।
लेस देन 1 मिनट भनेको छ, काटेर फेरि जोइन हो है, हामी फेरि जोइन हो है सबैजना।
ए।